संसारमा घरै बसेर खेल्न सकिने विभिन्न खेलहरू रहेका छन्। तीमध्ये सबैभन्दा प्रसिद्ध खेल हो चेस। यो खेलको बारेमा धेरैलाई थाहा होला, तर चेस जस्तै नेपालको मौलिक खेल बाघचालको बारेमा भने त्यति धेरैलाई थाहा छैन। बाघचाल नेपालको मौलिक खेल हो। नेपालकै गाउँ, सहर, हिमाल, तराई सबैतिर यो खेल खेलिन्छ। बाघ र बाख्राको रूपमा भएका गोटी प्रयोग गरेर खेलिने यो रणनीतिक खेल हो। यो खेल हराउन लागेको देखेपछि प्रगतिवादी युवा समाज नेपालको आयोजनामा विक्रम सम्वत 2075 सालको श्रावणमा बाघचाल खेलको राष्ट्रिय प्रतियोगिता समेत गरिसकिएको छ। यस कार्यक्रममा आज हामी बालबालिकालाई बाघचाल खेलबाट कस्तो फाइदा पुग्छ भन्ने विषयमा बुझ्नेछौँ। नम्बर 1, यो खेल खेल्दा धेरै दिमाग चलाउनु पर्ने हुन्छ। दिमाग चलाउनुको अर्थ हो दिमागका कोशिकाहरूको अभ्यास। जति जति यी कोशिकाहरूको अभ्यास हुन्छ, अल्जाइमर र डिमेन्टिया जस्ता रोगको जोखिमलाई कम गर्छ। नम्बर 2, मस्तिष्कभित्र 86 अर्ब न्युरोनहरू हुन्छन्। प्रत्येक न्युरोनमा डेन्ड्राइटका हाँगाहरू निस्किएको हुन्छन्। यी हाँगाहरू जति लामो हुन्छ त्यति धेरै सूचना ग्रहण गर्न सक्छ। बाघचाल खेल खेल्दा दिमागको अभ्यास हुने क्रममा डेन्ड्राइटको लम्बाइ बढ्छ, जसले गर्दा डेन्ड्राइटले धेरैभन्दा धेरै सूचना ग्रहण गर्छ। डेन्ड्राइटको लम्बाइले गर्दा बालबालिकाले धेरैभन्दा धेरै कुरा सिक्न सक्ने क्षमताको विकास हुन्छ। नम्बर 3, दिमाग लगाउनु पर्ने खेल खेल्ने बालबालिकाको बौद्धिक स्तर अर्थात् इन्टेलिजेन्स कोइन्टिएन्ट बढी भएको कुरा भेनेजुएलामा 4000 जना विद्यार्थीमाथि गरिएको परीक्षणले देखाएको छ। खेलमा प्रयोग हुने साना साना वस्तुहरू सार्ने, योजना बनाउने, अवस्थितिको ज्ञान लिने जस्ता कार्यहरूले बालबालिकाको बौद्धिक स्तर अर्थात् आइक्यूमा वृद्धि गराउँछ। नम्बर 4, हरेक मानिसको जीवनमा धेरै खालका साना ठुला समस्याहरू आइरहन्छन्। बाघचाल खेलमा विपक्षीले ल्याएको बाधा अडचन र सम्भावित परिस्थितिबाट कसरी जोगिने भनेर सोच्न बाध्य बनाउँछ, जसले गर्दा बालबालिकाहरूमा सानै उमेरदेखि नै समस्यासँग जुझ्ने र समाधानको उपाय खोज्न सक्ने क्षमताको विकास गर्छ। नम्बर 5, यो खेलमा अहिलेको चाल, पछि चाल्नुपर्ने चाल र आफूलाई पाएक नपर्ने चाल चलेको खण्डमा लिनुपर्ने वैकल्पिक चालसम्मको कुरा याद राख्नुपर्ने हुन्छ। एउटै विषयमा धेरै किसिमबाट सोच्नुपर्ने भएकाले यो खेलले सम्झन सक्ने क्षमताको विकास अर्थात् मेमोरी पावर बढाउँछ। नम्बर 6, बाल्यकालमा गरिएका कतिपय कार्यहरूको कारण पछि पछुताएको घटनाहरू धेरै देखिन्छ। बाघचाल खेल रणनीतिक खेल हो। यो खेल खेल्ने क्रममा विपक्षीले ल्याएको बाधा अडचनलाई कसरी पन्छाउने, फेरि त्यस्तो परिस्थिति नआओस् भनेर कसरी सोच्ने र कथम कदाचित आइपरेको खण्डमा कसरी समाधान गर्ने भन्ने विषयमा व्यावहारिक ज्ञान दिन्छ। यसले गर्दा बालबालिकामा वास्तविक जीवनमा पनि रणनीतिक तरिकाले सोच्ने, योजना बनाउने क्षमताको विकास गर्छ। नम्बर 7, दिमाग लगाउनु पर्ने खेल खेल्दा यसको आकार, प्रकार, वस्तुस्थिति, चाल, पछि आउने परिस्थितिको आकलन गर्नुपर्ने भएकाले यो खेलले मस्तिष्कको दायाँ र बायाँ दुवै भागलाई सक्रिय गराउँछ। जर्मनीका वैज्ञानिकहरूले गरेको खोजमा के देखियो भने बालबालिकाले जब दिमाग लगाउने खेल खेल्छन्, खेल सम्बन्धी विविध कारणले गर्दा मस्तिष्कको दायाँ र बायाँ दुवै भाग सक्रिय हुँदो रहेछ। मस्तिष्कको बायाँ भागले सम्झन सक्ने, विज्ञान र गणित सम्बन्धी कार्य गर्दछ भने दायाँ मस्तिष्कले कला र सिर्जना सम्बन्धी कार्य गर्दछ। नम्बर 8, 7 कक्षादेखि 9 कक्षासम्मका विद्यार्थीहरूलाई दुई समूहमा विभाजित गरेर एउटा समूहलाई अन्य दैनिक जीवनमा गरिने कार्य गर्न लगाइयो भने अर्को समूहलाई अन्य कार्यका साथसाथै दिमाग लगाउनु पर्ने खेल नियमित रूपमा खेल्न लगाइयो। 32 हप्तापछि दुवै समूहलाई जाँच्दा दिमाग प्रयोग गर्नुपर्ने खेल खेलेका विद्यार्थीहरू अति नै सृजनशील भएको पाइयो। यसले के देखाउँछ भन्दा बाघचाल खेल खेल्ने विद्यार्थीको सृजनशीलतामा वृद्धि हुन्छ। नम्बर 9, बालबालिकाहरू एउटै विषयमा लामो समयसम्म ध्यान दिन नसक्ने समस्या त सुन्नुभएकै होला। बाघचाल खेल खेल्न ध्यान नदिई यो बुझ्न पनि सकिन्न र जित्न पनि सकिन्न। त्यसकारण यो खेल खेल्दा एकोहोरो हेरिरहनु पर्ने हुन्छ। यसले गर्दा बालबालिकालाई लामो समयसम्म एकोहोरो ध्यान दिइरहने क्षमताको व्यावहारिक ज्ञान दिन्छ। यसको प्रभाव पढाइ तथा अन्य क्षेत्रमा पनि पर्दछ। नम्बर 10, विपक्षीको चाल, सम्भाव्य स्थान र गोटीको अवस्थाबारे निरन्तर थाहा पाउनुपर्ने हुँदा बालबालिकामा दिग्ज्ञान अर्थात् स्प्याटियल नलेजको वृद्धि गर्न मद्दत गर्छ। बाघचाल खेल दिमाग लगाउनु पर्ने खेल त हुँदै हो, साथसाथै नेपालको आफ्नो मौलिक खेल पनि हो। संसारका विभिन्न भागमा विकास भएका खेलहरू नेपाल आगमन भएका छन्, तर नेपालमै विकास भएको खेल बाघचाल जस्तो बालबालिकाको मस्तिष्क क्षमता बढाउने खेल भने लोप हुने अवस्थामा रहेको छ। यदि तपाईँ पनि आफ्नो बालबालिकालाई बाघचाल खेल खेलाउन चाहनुहुन्छ अथवा विद्यालयमा यो खेलको आयोजना गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। प्रगतिवादी युवा समाज नेपाल, बोहरटार, काठमाडौँ। फोन नम्बर 9841369204, 9813698102। प्रगतिवादी युवा समाज नेपालले बाघचालको बोर्ड तथा गोटीको समेत बिक्री वितरण गर्ने गरेको छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।